पक्कै पनि अहिले जुन इलाममा यो एउटा फुटबलको यो माहौलमा हैन, एउटा इलामको दर्शकहरूले जुन फुटबललाई माया गर्नुभएको छ त्यो अनुसारको आज गेम पनि हेर्न पाउनुभयो होला हैन। पक्कै पनि अब हामीले पनि आफ्नो ठाउँबाट खेलाडीहरूले आफूले सक्दो उनीहरूले पर्फर्म गरेको हो र पुलिसले पनि राम्रो पर्फर्म गर्यो हैन। अलिकति कस्तो भने यङ केटाहरू चाहिँ एकदम राम्रो खेलिरहेको छ अहिले पुलिसहरू, उनीहरू पनि जस पहिलाकै फर्ममा कमब्याक हुने हिसाबले मिहिनेत गरिरहेको टिम चाहिँ एकदम राम्रो खेल्यो। तर अलिकति एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने फुटबलमा एउटा फिफाको रुलहरू हुन्छ हैन। अब यहाँ दर्शकले जे भने उसले जे गर्यो भने नि रेफ्रीले के गर्यो भने सबैले चाहिँ एउटा तपाईँको फिफाको रुलमा बसेर चाहिँ खेल्नुपर्छ। जस्तो रेफ्रीले नै आफूले मन लागेको गर्न पाउँदैन, ऊ पनि एउटा फिफाको नर्म्सभित्रै पर्नुपर्छ। जस्तो खेलाडी कोचहरूले पनि सबै गर्नुपर्छ हैन। त्यो गरेन भने चाहिँ म चाहिँ यो लेभलको टिमको हो भन्ने, तर आफ्नो व्यवहारहरू पनि त्यो चाहिँ हुनु जरुरी छ। जस्तो आज देखियो
बेन्चबाट त्यो प्लेयर बक्सबाट बाहिर ननिकाल्ने तपाईँ पनि आपत्ति जनाइराख्नु भएको थियो।
हैन, यस्तो त्यो चाहिँ
रेफ्रीले त्यो पनि सहमति जनाएको थियो, बक्सदेखि सोह्रै बाहिर निकाल्दा पनि तपाईँले सहमति जनाउन सक्नु भएन।
सुन्नुहोस् न सर, अब सुन्नुहोस् न, म तपाईँलाई भन्दैछु नि, मैले अघि नै के भने रेफ्री पनि तपाईँको फिफाको लजमा बसेर खेलाउनुपर्छ, सबैजना गर्नुपर्छ नि हैन।
फेरि रेफ्री डिसिजन मान्ने हो भने।
फिफाको डिसिजनमा के भन्छ भने प्लेयर बक्सबाट बाहिर भनेपछि तपाईँको साइड साइड हुन्न, एउटा कुरा बुझ्नु नि, लजले त्यो भन्छ। अनि मैले चाहिँ लज समातेको मात्रै हो।